ओम नमः चण्डिकाय नमः। दुर्गा कवच। कुनै समयमा मार्कण्डेय मुनिले भने, हे पितामह, यो यस्तो संसारमा अत्यन्त गोपनीय र मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने अनि जो हजुरले आजसम्म कसैको सामुन्ने प्रकट नगरेको कुनै साधन मलाई भन्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ, हे ब्राह्मण, यस्तो साधन केवल देवीको कवच नै छ। यो अत्यन्त गोपनीय र पवित्र र सबै प्राणीको उपकार गर्नेछ। त्यो श्रवण गर। देवीको नौ मूर्ति छन्, तिनैलाई नवदुर्गा भन्दछन्। तिनको नाम सुन। पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्द माता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नवौँ सिद्धिदात्री। यिनै नौ नामले प्रसिद्ध नौ दुर्गा देवीहरू छन् भनी ब्रह्माले मार्कण्डेयलाई बताउँदा भए। अग्निमा डर नलाग्दा, युद्धमा शत्रुले कष्ट दिएमा, अगम स्थानमा पुग्दा भयले शरणगत भएका दुखी जनहरूको यस कवचले अवश्य रक्षा गर्नेछ। यो कवच पाठ गर्नेका घरमा सर्वदा कल्याण होला, कहिले आपत्ति पर्ने छैन, शोक दुःख भए पनि हुने छैन, युद्धमा सङ्कट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गाको सेवा गरेका छन् तिनले निश्चय नै सिद्धि प्राप्त गर्दछन्। हे देवीश्वरी, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमी रक्षा गर्दछौ, यसमा कुनै शङ्का छैन। प्रेतमा चढेकी देवी चामुण्डा र राँगोमा चढ्ने बाराही देवी तथा ऐरावत हात्तीमा सवारी गर्ने इन्द्राणी एवं गरुड वाहन हुने वैष्णवी, साँढेमा चढेकी माहेश्वरी, मयूर वाहन हुने कौमारी, हातमा कमलको फुल लिएर कमलमा बसेकी विष्णुप्रिया लक्ष्मी, श्वेत वर्ण र साँढे वाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेर हंसमा बसेकी ब्राह्मी, यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको स्वभावले युक्त तथा नाना प्रकारका रत्नले सुशोभित छन्। यी देवीहरू रथमा चढेका क्रोधले चुरमुरिएका देखिन्छन् र शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खेटक, तोमर, परशु र पाश, कुन्त, त्रिशूल र उत्तम धनुष आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। दैत्यगणको नाश पार्नु र भक्तहरूलाई अभय दिई देवताहरूको कल्याण गर्नु, यही नै उनले शस्त्र धारण गरेको उद्देश्य हो। कवच पाठ थाल्नुभन्दा पहिले यसरी प्रार्थना गर्नुपर्दछ। महान रौद्र रूप, अत्यन्त घोर पराक्रम, ठुलो बल र महान उत्साहयुक्त हे देवी, तिमी महान भय नाश गर्ने छौ, तिमीलाई नमस्कार छ। तिमीतिर हेर्नु पनि कठिन छ, शत्रुको भय बढाउने हे जगदम्बे, मेरो रक्षा गर। पूर्व दिशामा इन्द्री मेरो रक्षा गर। अग्निकोणमा अग्निशक्ति, दक्षिण दिशामा बाराही र नैऋत्य कोणमा खड्गधारिणी मेरो रक्षा गरून्। पश्चिम दिशामा वारुणी, वायव्य देश कोणमा मृगवाहिनी मेरो रक्षा गरून्। उत्तर दिशामा कौमारी र ईशान कोणमा शूलधारिणी रक्षा गरून्। हे ब्राह्मणी, तिमी माथिबाट मेरो रक्षा गर र वैष्णवी तलतिर मेरो रक्षा गर। शवको वाहन हुने चामुण्डा देवी दशै दिशाहरूको रक्षा गरून्। जया मेरो अगाडिबाट र विजया पछाडिबाट मेरो रक्षा गरून्। वाम भागमा अजिता र दक्षिण भागमा अपराजिता रक्षा गरून्। शिखाको उदोतिनी र मस्तिष्कमा विराजमान भई उमा देवी मेरो रक्षा गरून्। मालाधारी ललाटको र आँखी भौको अश्विनी देवी रक्षा गरून्। आँखी भौको मध्य भागमा त्रिनेत्र र नाकको यमघण्टको देवी रक्षा गरून्। दुवै नेत्रका मध्य भागमा शङ्खिनी र कानमा द्वारवासिनी रक्षा गरून्। कालिका देवी दुवै गालाको र साङ्केरी कानको मूल भागको रक्षा गरून्।
नाकमा सुगन्ध र माथिल्लो ओठमा चर्चिका देवी रक्षा गरून्। तल्लो ओठमा अमृतकला र जिब्रोमा सरस्वती देवी रक्षा गरून्। कौमारी दाँतको र कण्ठ प्रदेशको चण्डिका देवी रक्षा गरून्। रुद्र घण्टीको चित्र घण्टा देवीले रक्षा गरून्। तालुको महामायाले रक्षा गरून्। कामाक्षी देवी चिउँडो र बाणीको सर्वमङ्गला रक्षा गरून्। ग्रीवाको भद्रकाली र मेरुदण्डको धनुधरी देवी रक्षा गरून्। नीलग्रीवा घाँटीको बाहिरी भागमा र सम्पूर्ण नसाहरूको नलकुवरी देवीले रक्षा गरून्। दुवै काँधको खड्गिनी र मेरा दुवै बाहुको वज्रधारिणी देवीले रक्षा गरून्। दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले रक्षा गरून्। सबै नङको मुलेश्वरी र पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गरून्। दुवै स्तनको महादेवी र मनको शोक विनाशी देवीले रक्षा गरून्। हृदयको ललिता देवी र उदरको सुधारिणी देवीले रक्षा गरून्। नाभिको कामिनी देवी र गुहे भागको गुहेश्वरी देवीले रक्षा गरून्। पुतना र कामिका लिङ्गको र महिषा बहिनी गुदाको रक्षा गरून्। कटी भागमा भगवती र वृन्दावासिनी घुँडाको रक्षा गरून्। सम्पूर्ण कामनाहरू दिने महाबला देवी दुवै तिघ्राको रक्षा गरून्। दुवै गोली गाँठामा नरसिंह र दुवै खुट्टाका पृष्ठभागको तेजस्वी देवी रक्षा गरून्। खुट्टाका औँलाको श्री देवी र पैतालाको तलवासिनी देवीले रक्षा गरून्। आफ्ना दाराले डरलाग्दी देखिने द्रष्ट कराली देवी नङको र उधर्व केशिनी देवी रौँको रक्षा गरून्। कौबरी देवी रोमकूपको र छालाको बागेश्वरी देवीले रक्षा गरून्। रक्त मांस वसा मजा हाड र मेधाको पार्वती देवीले रक्षा गरून्। आँतको कालरात्रि र पित्तको कुटेश्वरी मुकुटेश्वरी देवीले रक्षा गरून्। मूलाचार आदि कमल कोषहरूमा पद्मावती र कफमा चूडामणि देवीले रक्षा गरून्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अवेद्य देवी शरीरका सबै सन्धिहरूको रक्षा गरून्। ब्राह्मणी मेरो गृहको रक्षा गरून् र छत्रेश्वरी मेरो छायाको रक्षा गरून्। धर्मधारिणी देवी मेरो अहङ्कार मन बुद्धिको रक्षा गरून्। वज्र धारण गर्ने वज्रहस्त देवी मेरो प्राण अपमान बयान उदान र सम्मान वायुको रक्षा गरून्। कल्याण शोभान देवी मेरो प्राणको रक्षा गरून्। रस रूप गन्ध शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी र सत्वगुण रजोगुण र तमोगुणको सदैव नारायणी देवीले रक्षा गरून्। आयुको बराई र धर्मको वैष्णवी देवी तथा चक्र धारण गर्ने चक्रिणी देवी यस कृति लक्ष्मी धन र विद्याको रक्षा गरून्। मेरो गोत्रको इन्द्राणी देवीले र मेरो पशुहरूको चण्डिका देवीले रक्षा गरून्। मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवीले रक्षा गरून्। मेरी पत्नीको रक्षा गरून्। सुपोता मेरा बाटोको र क्षेमकरी मेरो मार्गको रक्षा गरून्। राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजय देवी सबै प्रकारबाट भयबाट मेरो रक्षा गरून्। हे देवी, जुन स्थान कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै तिमीद्वारा सुरक्षित होउन्, किनकि तिमी विजयशालिनी र पाप नाशिनी छौ। आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जान इच्छा हुन्छ त्यहाँ जाओस्। कवच पाठ नगरी एक पाइला पनि नसारोस्। कवचद्वारा सुरक्षित व्यक्ति जहिले पनि जहाँ पनि जान सक्छ। त्यहाँ त्यहाँ उसलाई धन लाभ र समस्त कामना पूर्ण पार्ने विजय लाभ होस्। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो निश्चय नै प्राप्त गर्नेछ। त्यो पुरुष यस पृथ्वीमा तुलना रहित ठुलो ऐश्वर्यको भागी हुनेछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय हुँदैन तथा तिनै लोकमा पूज्य हुन्छ। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ, जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धा साथ यसको पाठ गर्दछ, त्यसलाई देवी कला प्राप्त हुन्छ र त्यो तिनै लोकमा कहीँ पनि पराजित हुँदैन। त्यो अपमृत्युबाट रहित भई 100 वर्षसम्म जीवित रहन्छ। मकरी, लुतो, खटिरा आदि सबै व्याधिहरू नष्ट हुन्छन्। स्थावर जङ्गम, गाँजा, भाङ, धतुरो आदि र सर्प बिच्छी आदिले टोकेको विष तथा अहिफेन र तेलको संयोगले बन्ने कृत्रिम विष, यी सबै विष नष्ट हुन्छन्। तिनको उसमा कुनै प्रभाव पर्दैन। यस पृथ्वीमा मारण मोहन आदि जति अविचारिक प्रयोग हुन्छन् र यस प्रकारका जति मन्त्र यन्त्र हुन्छन् ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जान्छन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशचारी देवी, विशेष जलको सम्बन्धले प्रकट हुने गण उपदेश मात्रले पैदा हुने निम्न कोटिका देवता, आफ्नो जन्मसित प्रकट हुने देवता, कुल देवता, माला, डाङ्किनी, साङ्किनी, त्यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयानक डाङ्किनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड र भैरव आदि अनिष्टकारक देवता पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश हुन्छन्। कवच धारण पुरुषलाई राजाबाट सम्मान प्राप्त हुन्छ। यो कवच मनुष्यको तेज बढाउने उत्तम छ। यो कवच पाठ गर्ने पुरुष आफ्नो कृतिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउने हुनेछ। जो पहिले कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ, त्यसको जबसम्म वन, पर्वत र जङ्गल सहित यी पृथ्वी रहन्छन् तबसम्म पुत्र पौत्रादि सन्तान परम्परा बनिरहन्छ। फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परम पदमा प्राप्त हुन्छ, जुन देवताहरूलाई पनि दुर्लभ छ। अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रही आनन्दको भागी बन्दछ। दुर्गा कवच समाप्त भयो। अब दुर्गा अर्गलास्त्र स्तोत्र। श्री चण्डिका देवीलाई नमस्कार छ। मार्कण्डेयले भन्नुभयो, जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदाती स्वाहा स्वधा नमस्तुते। हे देवी चामुण्डे, तिम्रो जय होस्। सम्पूर्ण प्राणीहरूको तिम्रा हरण गर्ने हे देवी, तिम्रो जय होस्। सबैमा व्याप्त रहने हे देवी कालरात्रि, तिमीलाई नमस्कार छ। मधु कैटभलाई नाश गर्ने र ब्रह्मालाई वरदान दिने हे देवी, तिमीलाई नमस्कार छ। तिमी मलाई रूप आत्मस्वरूपको ज्ञान देऊ, जय मोहमा विजय देऊ र यस मोह विजयमा ज्ञान प्राप्ति रूप यस देऊ। काम क्रोधादि शत्रुको नाश गर, महिषासुरको नाश गर्ने र भक्तलाई सुख दिने हे देवी, तिमीलाई नमस्कार छ। तिमी रूप जय र यस देऊ, शत्रुको नाश गर है। रक्तबीजको वध र चण्डमुण्डको संहार गर्ने हे देवी, मलाई रूप र जय यस देऊ र काम क्रोधादि शत्रुको नाश गर। शुम्भ निशुम्भ र धूम्रलोचनको संहार गर्ने हे देवी, मलाई रूप जय यस देऊ र शत्रुको नाश गर। सबैद्वारा वन्दित युगल चरण भएकी र सम्पूर्ण सौभाग्य प्रदान गर्ने हे देवी, तिमी रूप जय यस the काम क्रोधादि शत्रुको नाश गर। हे देवी, तिम्रो रूप र चरित्र अचिन्तनीय छ। तिमी सबै शत्रुको नाश गर्ने वाली हौ। मलाई रूप जय यस देऊ र काम क्रोधादि शत्रुको नाश गर। पाप नाश गर्ने हे चण्डिके, जो भक्तिपूर्वक तिम्रा चरणमा सदा सर्वदा मस्तक निहुराउँछन् तिनलाई रूप जय यस the काम क्रोधादि शत्रु नाश गर। जो भक्तिपूर्वक तिम्रो स्तुति गर्दछन् तिनलाई हे चण्डिके रूप जय यस the काम क्रोधादिको शत्रुको नाश गर। यस संसारमा जो भक्तिपूर्वक तिम्रो पूजा गर्दछन् तिनलाई हे चण्डिके रूप जय यस the काम क्रोधादि शत्रु नाश गर। मलाई सौभाग्य र आरोग्य देऊ अनि रूप जय यस the काम क्रोधादि शत्रुको नाश गर। जो मसँग द्वेष गर्दछन् तिनको नाश गर। मेरो बल वृद्धि गरी रूप जय यस देऊ, काम क्रोधादि शत्रु नाश गर। हे देवी, मेरो कल्याण गर। मलाई उत्तम सम्पत्ति प्रदान गर। रूप जय यस the काम क्रोधादि शत्रुको नाश गर। हे अम्बिके, देवता र असुर दुवै थरी आफ्नो शिरको मुकुटका मणिहरू तिम्रा चरणमा घोटिरहन्छन्। तिमी रूप जय यश दिई काम क्रोधादि शत्रु नाश गर। तिमी आफ्ना भक्तलाई विद्वान, यशस्वी र लक्ष्मीवान तुल्याई रूप जय यश दिई मेरो काम क्रोधादिको नाश गर। प्रचण्ड दैत्यहरूको दर्प दलन गर्ने चण्डिके, म शरणगतलाई रूप जय यश दिई मेरा काम क्रोधादि शत्रुलाई नाश गर। चतुर्मुख ब्रह्माद्वारा प्रशंसित चार बाहु भएकी परमेश्वरी, तिमी रूप जय यश दिई मेरा काम क्रोधादि शत्रुको नाश गर। हे अम्बिके, भगवान विष्णु निरन्तर भक्तिपूर्वक तिम्रो स्तुति गरिरहन्छन्, त्यस्ती तिमी रूप जय यश देऊ र काम क्रोधादि शत्रुको नाश गर। हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने भएकी हे परमेश्वरी, मलाई रूप जय यश दिई मेरा काम क्रोधादि शत्रुको नाश गर। इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने भएकी हे परमेश्वरी, तिमी रूप जय यश दिई काम क्रोधादि शत्रु नाश गर। प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको अभिमान धुलो पार्ने हे देवी, तिमी रूप जय यश दिई मेरो काम क्रोधादि शत्रुको नाश गर। हे अम्बिके, तिमी आफ्ना भक्तलाई असीम आनन्द प्रदान गर्ने भएकी छौ। मलाई रूप जय यश दिई काम क्रोधादि शत्रुको नाश गर। मेरो मनको इच्छा अनुसार चल्ने मनोहर पत्नी प्रदान गर, जो दुर्गम संसार र सागरबाट पार तार्ने उत्तम कुलमा जन्मेकी होस्। जो मनुष्य यो स्तोत्रको पाठ गरेर सप्तशती रूपी महास्तोत्रको पाठ गर्दछ, त्यो सप्तशतीको जप सङ्ख्याबाट प्राप्त हुने सबै श्रेष्ठ फल पुरा पाउँदछ तथा उसले प्रचुर सम्पत्ति पनि प्राप्त गर्दछ। अथ किलङ्क। मार्कण्डेय मुनि भन्दछन्, विशुद्ध ज्ञान नै जसको देह छ, तिनै वेद जसको तीन नेत्र छन्, जो कल्याण प्राप्तिको हेतु छन् तथा आफ्ना मस्तकमा अर्धचन्द्रको मुकुट धारण गर्दछन्, ती भगवान शिवलाई नमस्कार छ। मन्त्रका सिद्धमा विघ्न उपस्थित पार्ने सापरूपी किलकलाई जो निवारण गर्दछन्, त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नुपर्दछ, जानेर नै उसको उपासना गर्नुपर्दछ। यद्यपि सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि जो निरन्तर लागिरहन्छन्, त्यो पनि कल्याण भागी हुन्छ। त्यसका पनि उच्चाटन आदि कर्म सिद्ध हुन्छन् र त्यसलाई पनि दुर्लभ वस्तुको प्राप्ति हुन्छ। तथापि अन्य मन्त्रको जप नगरेर जो केवल सप्तशती नामक स्तोत्रले नै देवीको स्तुति गर्दछन्, तिनलाई स्तुति मात्रले पनि देवी सिद्ध हुन्छन्। तिनलाई आफ्नो कार्यको सिद्धिको लागि मन्त्र, औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्ने आवश्यकता पर्दैन। जप नगरेर नै तिनका उच्चाटनादि समस्त अविचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्र होइन, तिनको अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो, जब केवल सप्तशतीको उपासनाले अथवा अन्य मन्त्रको उपासनाले सबै कार्य सिद्ध हुन्छन्, तब यिनमा श्रेष्ठ साधन कुन हो? यही शङ्का समाधानको लागि भगवान शङ्करले आफू कहाँ आएका जिज्ञासाहरूलाई बुझाउनुभयो। यो सप्तशती नामक स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय छ। अनि चण्डिका देवीको सप्तशती नामक स्तोत्र शिवले गुप्त पाइदिनुभयो। सप्तशतीको पाठले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिले हुँदैन, तर अन्य मन्त्रको जपजन्य पुण्य समाप्त हुन्छ। अत शिवजीले अरू मन्त्रको अपेक्षा सप्तशतीको नै श्रेष्ठताको निर्णय गर्नुभयो। त्यो यथार्थ जान्नु अन्य मन्त्रको जप गर्ने व्यक्तिले पनि यदि सप्तशतीको जप र अनुष्ठान गर्दछ भने त्यो पनि पूर्ण रूपले कल्याणको भागी हुन्छ। जो साधक कृष्ण पक्षको चतुर्दशी वा अष्टमी एकाग्र चित्त भएर देवीको सेवामा आफ्नो सर्वस्व समर्पित गर्दछ, फेरि त्यही प्रसाद रूपमा ग्रहण गर्दछ भने त्यसमाथि भगवती प्रसन्न हुन्छन्। यस प्रकार सिद्धिको प्रतिबन्ध रूपमा किलङ्कद्वारा शिवजीको यस स्तोत्रलाई किलित पारेका छन्, जो पूर्वोक्त रीतिले निष्किलन गरेर यस सप्तशती स्तोत्रको प्रतिदिन स्पष्ट र उच्चारण पूर्वक पाठ गर्दछ, त्यो मनुष्य सिद्ध हुन्छ र त्यही नै पछि देवीको पार्षद र गन्धर्व पनि बन्दछ। सबै ठाउँमा डुल्दै रहे पनि यस संसारमा उसलाई कहीँ पनि डर भए रहन्न, त्यो अपमृत्युमा पर्दैन। देह त्यागेपछि मोक्ष प्राप्त हुन्छ। अत किलन जानेर त्यसको परिहार गरेर नै सप्तशतीको पाठ आरम्भ गरोस्। जो त्यस्तो गर्दैन त्यसको नाश हुनेछ। यसै निम्ति किलक र निष्किलनको ज्ञान प्राप्त गरेपछि नै त्यो स्तोत्र निर्दोष बन्दछ र विद्वान पनि निर्दोष स्तोत्रको पाठ गर्दछन्। नारीहरूमा जुन सौभाग्यता देखिन्छन् ती सबै देवीको प्रसादको नै फल हो। अत यस कल्याणमय स्तोत्रको सधैँ जप गर्नुपर्दछ। यस स्तोत्रको मन्द स्वरले पाठ गर्दा सुलभ फल मिल्दछ। अत उच्च स्वरले पाठ गरे पूर्ण सिद्धि मिल्दछ। त्यसै हुनाले यसको पाठ उच्च स्वरले नै आरम्भ गर्नुपर्दछ। जसको कृपा प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, बुद्धि, शत्रुनाश र मोक्षको पनि सिद्धि हुन्छ, त्यो कल्याणमय जगदम्बा किन स्तुति गरिनन्? देवी किलङ्क स्तोत्रको पाठ समाप्त भयो। श्री दुर्गा सप्तशती नवचण्डिकाय। चण्डिकालाई नमस्कार छ। मार्कण्डेय भन्दछन्, सूर्यका छोरा सवर्णी र जुन आठौँ मनु कहिन्छन् तिनको उत्पत्तिको कथा। दुर्गा सप्तशतीको प्रथम अध्याय। चण्डिकालाई नमस्कार। मार्कण्डेय भन्दछन्, सूर्यका छोरा सवर्णी जुन आठौँ मनु कहन्छन् तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु, सुन। महाभाग सूर्यकुमार सवर्णी भगवतीको अनुग्रहले जसरी मनवन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वराचिस मनवन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालना गर्थे। तापनि कोला विध्वंसनी नामका क्षेत्री तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोला विध्वंसी थोरै थिए तापनि राजा सुरथ हारेर आफ्नो नगरमा गए अनि केवल एक नगरका मात्र राजा भए र बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्युले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा ऋषिको आश्रममा देखे, जहाँ अनेक हिंसक जीव आफ्नो हिंसक प्रवृत्ति छाडेर रहन्थे। तिनका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका हुन्थे। उहाँ पुगेपछि मुनिले स्वागत सत्कार गरिएका उनी ती मुनिश्रेष्ठको आश्रममा यताउति टहल्दै केही समय दिनसम्म उही रहे अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार चिन्ता गर्न लागे, पूर्वकालमा मेरा पूर्वजले पालना जसको गरेका थिए त्यही नगर आज मदेखि रहित छ। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् थाहा छैन। जो सदा मदवर्षा गर्ने र सुरवीर ती मेरा हात्ती थिए, जब शत्रुका अधीन परेर जुन कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरा कृपा धन र खाना पाउनाले नै मेरै पछि पछि हिँड्थे, ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्यो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नगिचै एउटा वैश्यलाई देखे र सोधे, हे भाइ, तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकग्रस्त र मणि हराए झैँ देखिन्छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर वैश्यले विनीत भावले प्रणाम गरेर भने, वैश्यले भने, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुरुषले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर म वनमा आएँ। त्यस्तो म यहाँ बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ मेरा स्त्री बखत यहाँ रहेको घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ जानिरहेको छुइनँ। ती मेरा पुत्र कस्ता छन्? ती सदाचारी छन् वा अथवा दुराचारी भइसके? राजाले सोधे। जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए, तिनको निम्ति तिम्रो चिन्तामा यति बढ्ता स्नेह किन? वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ, मेरो मन निष्ठुरता धारण गर्दैन। जसले धनको लोभमा पारेर पिता प्रति स्नेह, पतिको प्रति प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए। हे महामाते, तिनकै निम्ति मेरो हृदयमा यति बढ्ता स्नेह किन छ त्यो म जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ। यो के हो? किन म तिनको निम्ति लामो लामो सास फेर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ? तिनीहरूमा प्रेमको सर्वदा अभाव छ, तापनि मेरो मन निष्ठुरता हुन सकिरहेको छैन। यसको निम्ति म के गरौँ? मार्कण्डेय मुनि भन्दछन्, हे ब्राह्मण, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भएर उनीसित यथायोग्य न्यायानुकूल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे। राजाले भने, हे भगवान, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा होस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ। यो के हो? यता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका छन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि ती तिनकै प्रति अत्यन्त स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ तापनि मोहले ग्रसित छौँ। यो के होला? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूर्ता प्रत्यक्ष देखिरहेको छ। ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ। यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छ। केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन्।
केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छन् त्यो सत्य हो, तर केवल यिनै यस्ता हुँदैनन्। पशु र पन्छी र मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ। मृग जस्तो पशु पन्छीहरू हुन्छ। जुन ज्ञान मनुष्य परस्पर दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर, यी चुच्चामा चारा बोकेका चराहरू हेर, ती सबै पन्छीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवशमै छोराप्रति इच्छुक छन्, किनकि पछि प्रत्येक प्रकारले लोभले तिनमा हिर्किएका त देख्दैनौ। ती चराका बच्चाले पछि बाबुआमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाडलमा ज्याकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइनन्, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाको खाडलमा ज्याकिएका छन्। अत यसमा आश्चर्य मान्नु पर्दैन। भगवान विष्णुकी युगमाया रूपा जुन महामाया छिन्, यिनै हरिको महामाया जसले जगतैलाई मोह पारिदिन्छ। र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक जानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनै यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वर दिने हुन्छन्। उनै देवी परमाविदा हुन् र मुक्तिको अविनाशी कारण भएकी पनि हुन्। संसार रूपी बन्धन पनि उनै हुन्। उनै सन्तान सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी छन्। राजाले सोधे, हे भगवान, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन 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 हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरो हजुरबाट सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिरहेकी छिन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ। यो मसित सुन, यद्यपि ती नित्य र अजन्म छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन्, नित्य पनि ती त्यस्ता बेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निन्द्राकन आश्रय लिएर त्यस कल्पमा भगवान प्रभु जब शेषमा सुत्नु भएको थियो, तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटभ नामले प्रख्यात भएका थिए, जो विष्णुका कानेगुजीबाट पैदा भएका थिए, एकाएक ब्रह्मालाई मार्न तम्से भगवान विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नगिच आएका विष्णुलाई सुतेका देखे र ती योग निन्द्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किन हरिलाई बिउजाउनका लागि कस्ती भगवतीकन हरिको आँखामा हमेसा रहने, जो यस विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने, पालन गर्ने र संहार गर्ने तेज स्वरूप विष्णुकी अनुपम शक्ति हुन्। उनै भगवती निन्द्रा देवीको ब्रह्माजीले स्तुति गर्न लागे। ब्रह्माजीले स्तुतिमा भने, हे देवी, तिमी नै स्वाहा हौ, तिमी नै स्वधा र तिमी नै वषट्कार हौ। स्वर पनि तिम्रै स्वरूप हो। तिमी नै स्वधा नै हौ। नित्य अक्षर प्रणवमा ओम मात्राको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दुमा अर्ध मात्र छन् ती पनि तिमी नै हौ। देवी, तिमी नै सन्ध्या, सावित्री र परम जननी हौ। तिमी नै यो ब्रह्माण्डलाई धार्ने यी हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ। तिमीद्वारा नै सधैँ पालन र कल्पात्मा सबैलाई आफ्नो गाँस तुल्याउँछौ। हे देवी, जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ, त्यस्तै पालन कालमा स्थिति रूपा हौ। हे जगतमय देवी, त्यस्तै यस जगतको कल्पमा सार रूप धारण गर्दछौ। तिमी नै महाविद्या, महामाया, महावेदा, महास्मृति हौ। तपाईँ नै मोहरूपा महादेवी र महासुरी महासुन्दरी हौ र तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति पनि हुनुहुन्छ। तिमी नै डरलाग्दी कालरात्रि, महारात्रि, मोहरात्रि पनि हौ। तिमी नै श्री, तिमी नै ईश्वरी, तिमी नै ह्रीम र तिमी नै बोध स्वरूप हौ। लज्जा, पुष्टि, स्थिति, तुष्टि र तिमी नै शान्ति र क्षमा पनि हौ। तिमी नै खड्गधारिणी, शूलधारिणी, घोरधा रूपा पनि, गदा चक्र शङ्ख लिने, धनु लिने, बाण लिने, भुसुण्डी र परिग्रह अस्त्र लिने तिमी नै हौ। तिमी सौम्य र असौम्यन्तर छौ। सारा सौम्यभन्दा अति सौम्य सुन्दर तिमी नै हौ। परको परको परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ। हे सर्वस्वरूपे देवी, म त सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ, जो सबको जो शक्ति हो, त्यो शक्ति तिमी नै हौ। तब तिमी के स्तुति गरिन्छौ जुन तिमीले जो जगत सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने त्यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को समर्थ होला? म शिव र विष्णुलाई पनि तिमीले शरीर धारण गराएकी हौ। अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ हे देवी? त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। अब यी दुर्दशा मधु र कैटभलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जागा गराइदेऊ र यी सबैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ। ऋषि भन्दछन्, हे राजन, यस्ता प्रकारले मधुकैटभलाई मार्न विष्णुलाई बिउजाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरेकी तामसी देवी तब ती भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु उभिन् र योग निन्द्राबाट मुक्ति भएपछि जगन्नाथ जनार्दन एका वर्णको जलमा विशेष शय्याबाट उठेर अनि ती दुवै असुरलाई देखे। ती दुवै मधुकैटभ अत्यन्त दुष्ट, अत्यन्त बलिया र पराक्रमी थिए। क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानका लागि उद्योग गर्न लागे। तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो। तीसँग त्यसरी 5000 वर्ष केवल बाह्य युद्ध, कुस्ता कुस्ती, मुक्का मुक्की प्रभुले गर्नुभयो। महामायाले मोहमा पारिएका ती दुई पनि व्रत बलले गर्दा उन्मत्त भइरहेका थिए। तिनले विष्णुलाई हामीसित वर मागा यस्तो भन्दा भए। भगवानले भन्नुभयो, यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार हौ। बस यति नै मैले वर मागे, यहाँ अर्को दोस्रो वरले के प्रयोजन गर्ला र? ऋषि भन्दछन्, ओ हामी ठग्यौँ यस्तो भनेर तब सारा जगत नै जलमाया देखेर ती दुवैले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने, जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार। ऋषिले भन्नुभयो, अनि ठिक छ। यस्तो भनेर शङ्ख चक्र र गदा लिएका भगवानले ती दुवैको टाउका आफ्नो काखमा राखेर चक्रले काटिदिए। यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरेकी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीको प्रभाव तिमीलाई कहन्छु।
दुर्गा सप्तशतीको दोस्रो अध्याय। मेघा ऋषि भन्दछन्, पूर्वकालमा देवता र असुरहरूमा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर थियो र देवताहरूका नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेना असुरबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै इन्द्र भएर बस्यो। अनि पराजित देवता पद्मयोनि ब्रह्माजीलाई अनि अघि लगाएर त्यस स्थानमा गए जहाँ शङ्कर र विष्णु विराजमान थिए। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजयको वृत्तान्त ती दुईका सामु यथावत विस्तारपूर्वक सुनाउँदा भए। हे भगवान, महिषासुर, सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर सबैको छ बसेको छ। त्यस दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो। अब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। दैत्यको यो उपद्रवमा हामीले सब बिन्ती चढायौँ, हामी हजुरहरूको शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार्नुहोस्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो। उनका आँखी भौ उचालिए, मुख बाङ्गियो। अनि कोपपूर्ण चक्रपाणिको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट एक महान तेज निस्क्यो। अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठुला तेज निस्क्यो र सबै तेज मिसिएर एक थुप्रो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठुलो पर्वतकन देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको त्यस तेजको कहीँ तुलना थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोक व्याप्त पारे झैँ देखियो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यमराजको तेजले कपाल उम्रिए र विष्णुको तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटी प्रदेश तथा वरुणको तेजले तिघ्रा र पिँडुला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो। ब्रह्माको तेजले दुवै चरण र सूर्यको तेजले तिनका औँलाहरू र वसुहरूको तेजले हातका औँला र कुबेरको तेजले नाक उत्पन्न भयो। तिनका दाँत प्रजापतिको तेजले र त्यस्तै तिन नेत्र अग्निको तेजले प्रकट भए। तिनको आँखी भौ सन्ध्याको तेज र कान वायुको तेजले उत्पन्न भए। त्यसै गरी अन्याय र देवताहरूको तेजले ती कल्याणमय देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुरद्वारा पीडित देवताहरू पनि प्रसन्न भए। पिनाकपाणि शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिए अनि विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिए। वरुणले शङ्ख र अग्निले शक्ति र वायुले धनुष र बाण भरिएको एउटा टोक्रो उनलाई दिए। सहस्र नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र पनि उनले हात्तीबाट निकालेर एउटा घण्ट पनि उनलाई दिए। यमराजले कालदण्डबाट एउटा दण्ड, वरुणले पाश, प्रजापतिले स्फटिकको माला र ब्रह्माले कमण्डलु दिए। सूर्यले देवीको समस्त रोमकूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्केनी ढाल र खुकुरी दिए। समुद्रले उज्जवल हार, कैले जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए। अनि उनैले दिव्य चूडामणि, कानमा कुण्डल, हातमा कडा पनि दिए। उज्जवल अर्धचन्द्र सबै बाहुमा चुरा, पाउको निम्ति नुपुर, घाँटीको निम्ति सिक्री, सबै औँलामा लाउन रत्नजडित औँठीहरू पनि दिए। विश्वकर्माले अत्यन्त निर्मल वंशहरू पनि बनाएर दिए।
अनि अरू पनि अनेक प्रकारका शस्त्रास्त्र अभेद कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिले नओइलाउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फूल उनलाई दिए। हिमालयले अनेक रत्न र चढ्नका लागि सिंह पनि दिए। धनञ्जय कुबेरले मधु भरिएको कहिले खाली नहुने पानपात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् ठुलो मणिजडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्र शस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी सम्मान गरिएकी उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद गरी अटाउन सकेनन्। आकाश पाताल त्यसको सामु साना प्रतीत हुन लागे। त्यसको ठुलो प्रतिध्वनि भयो। त्यसले सम्पूर्ण विश्व थर्क्यो र समुद्र कम्पित भए। पृथ्वी हल्लिन लागिन् र समस्त पर्वत थर्कन लागे। त्यसले प्रसन्न भएका देवी देवताहरूले सिंहवाहिनी देवीसित भने, हे देवी, तिम्रो जय होस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई सुशोभित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवचादिले सुसज्जित पारी हातमा हतियार लिई जर्याक जुरुक उठे। उसै बेला महिषासुरले क्रोधित भएर भनो, आ यो के हो भइरहेको छ भन्दै अनि त्यो असुरगणले घेरिएर सिंहनाद भएको दिशातिर दगुरो र अनि पर गएर देवीलाई देख्यो, जो आफ्नो प्रभावले तिनै लोक प्रकाशित पारिरहेकी थिइन्। त जो पाउको भारले पृथ्वी थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेको थियो, ती आफ्ना धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारिरहेकी थिइन्। देवी आफ्ना हजारौँ बाहुले सबै दिशालाई आच्छित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ भयो। अनेक थरीका शस्त्रास्त्र प्रहारले सम्पूर्ण दिशा प्रकाशित हुन लागे। महिषासुरको सेनानायक चिचुर नामको असुर थियो। त्यो देवीसित लडाइँ गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरू सहित उद्रग नामको महादैत्य पनि युद्धमा आयो। 1 करोड रथीहरूले महाहनु पनि सङ्ग्राममा आइपुग्यो, जसका रौँ तरबार जस्ता थिए। त्यो असिलोमा नामको महादैत्य 5 करोड रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60 लाख रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्न लाग्यो। देवी परिवार रहित नामको राक्षस हात्ती र घोडा 1 करोड र रथीहरूको बेला लिई सङ्ग्राममा लड्न तम्स्यो। बिडाल नामका दैत्य 5 अरब र रथीहरूले घेरिए युद्ध गर्न लाग्यो। ती बाहेक हजारौँ दैत्य रथ, हात्ती र घोडा सेना लिएर देवीसित लडाइँ गर्न लागे। त्यस्ता प्रकारले ठुला ठुला दैत्यहरू त्यस लडाइँमा देवीका साथ लडे, अर्थात् युद्ध गरे। त्यस लडाइँमा हजारौँ करोडौँ दैत्यहरूका साथ, त्यस्तै रत्न र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर पनि त्यस लडाइँमा उपस्थित भएको थियो। त्यहाँ तोमर भिन्दीपाल शक्ति त्यस्तै मुसल खड्ग परशु र पटिस आदि शस्त्रास्त्र प्रहार गर्दै कैयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्ने उद्योग गरे। ती देवी चण्डिकाले पनि तब ती शस्त्र अस्त्रहरूलाई ख्याल ख्यालमै आफ्ना शस्त्रास्त्र वर्षा गरेर दैत्यका ती सबै शस्त्रास्त्र काटिदिन्। तर उनको अनुहारमा थकाइको चिन्ह देखिएन र ऋषिहरूले पनि स्तुति गरिन्।
ती परमेश्वरीले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दी भइन्। देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको याल हल्लाउँदै असुर सैन्यमा वनमा दयानबल फैलिए झैँ डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौँ गणका रूपमा प्रकट भएर परशु, भिन्दीबाल, खड्ग र पट्टिस आदि अस्त्रद्वारा असुरहरूका साथ लडे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजा, त्यस्तै कतिले शङ्ख बजाउन लागे। त्यस्तै त्यस युद्धमा भूमिमा कैनले मृदङ्ग बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल गदा शक्तिका वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिसाइन्। अनेक दैत्य लाग्ने तरबारको प्रहारले दुई दुई टुक्रा भए। अनेक दैत्य गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रगत छात्न लागे। कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कम्मर भाँचियो। बाज चराले झैँ झम्टिने ती देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, अरू कतिको मस्तक काटिए र अरू कतिका टाउका नै ठुन्किए। अरू कतिका मध्यभाग कम्मर नै विदीर्घ भयो, भाँचियो। कति दैत्य त तिघ्रा काटिएर मरे। कति दैत्यहरू त काटिएर भुइँमा भक्काभक्क लडे। कतिलाई देवीले एउटा हात र एक खुट्टा र एकाछी पारेर दुई फ्याक पारिदिए। कति दैत्य टाउको काटिएर पनि फेरि उठेर घृणले नै हतियार लिएर देवीसित युद्ध गर्न लाग्थे। कति मुर्कुटाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथ लड्थे। कति मुर्कुटाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्थे। कति शिर नभएका धडहरू हातमा खड्ग शक्ति र वृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पारखी भन्दै ललकार्थे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ, हात्ती, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नु भएको थियो। त्यस युद्धभूमिको बीचमा असुर सेनाका काटिएका हात्तीहरूको दैत्य र काटिएका घोडाहरूको रगतका भलले तुरन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकछिनमा नष्ट पारिदिइन्, जसरी सुकेका घाँस पात र काठलाई अग्निले एक क्षणमै नष्ट गरिदिन्छ। त्यो सिंह पनि र्याल हल्लाउँदै र ठुलो गर्जाइ गर्दै दैत्यका देहबाट मानव प्राण थुते झैँ गर्थ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे।